नेपाल र चीनबीच भएको पारवहन सम्झौता कार्यान्वयनमा आएको छ। सम्झौता कार्यान्वयनमा आएसँगै नेपालले चीनका सातवटा बन्दरगाह प्रयोग गर्न सक्नेछ। पारवहन सम्झौता कार्यान्वयनमा आएपछि नेपालले चीनका चारवटा सामुद्रिक र तीनवटा सुक्खा बन्दरगाह प्रयोग गर्ने बाटो खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले दिनुभएको जानकारी अनुसार चीनका तियानजिन, लिएनयुङ्गा, सेन्जेन र झाङजियाङ गरी चारवटा सामुद्रिक बन्दरगाह नेपालले प्रयोग गर्न सक्नेछ। त्यसैगरी तीन सुक्खा बन्दरगाहहरू लन्झाउ, ल्यासा र सिगात्से पनि नेपालले प्रयोग गर्ने बाटो खुलेको छ।
चीनतर्फको कुरो गर्दाखेरि पारवहनको लागि तीनवटा नाका रसुवा, कोदारी र यारी र दुई पक्षीय व्यापारका लागि किमाथाङका, नेचुङ भनेको कोराला र ओलाङचुङगोला गरी छवटा नाका प्रयोग गर्न सकिने भनेर सहमति भएको छ। अनि सँगसँगै अर्को एउटा ब्रेक थ्रु भनेको नेपालमा दर्ता भएका ढुवानीका साधन अनुमति लिएर सिगात्सेसम्म आउन जान सक्ने सहमति पनि भएको छ। यसबाट नेपालको अन्तर्राष्ट्रिय व्यापारको लागि चीनको चारवटा सामुद्रिक बन्दरगाहहरू, एउटा त्यानजिन, सेन्जेन, ल्यानयुङग्याङ र झाङजियाङ गरेर चारवटा सामुद्रिक बन्दरगाह र तीनवटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से, यो चाहिँ अब हामीले सातवटा चाहिँ पोर्ट, चारवटा सी पोर्ट, तीनवटा चाहिँ ल्यान्ड पोर्ट चाहिँ युज गर्न सक्छौँ।
चीनतर्फका छवटा नाकाहरू प्रयोग गर्ने सहमति पनि भएको छ। भारतसँग भएको पारवाहन सम्बन्धी सन्धि पनि तत्कालका लागि नवीकरण भएको छ। सचिव अर्यालले सन्धिमा आवश्यक नयाँ कुरा थप गरेर पुनः सन्धि गर्ने तयारी मन्त्रालयले पूरा गरेको बताउनुभयो। नयाँ सन्धि भएपछि नेपालले भारतको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात निर्यात गर्न सक्नेछ। त्यसैगरी नेपाली ध्वजावाहक पानी जहाज भारतीय आन्तरिक जलमार्गमा सञ्चालन गर्न पनि बाटो खुल्नेछ। सचिव अर्यालका अनुसार भारतको जलमार्गमा रहेका आन्तरिक तीनवटा टर्मिनलहरू साहेबगञ्ज, कालुघाट र वाराणसीबाट व्यापारिक वस्तुहरू आयात निर्यात गर्न सकिनेछ भने नेपालको व्यापार लागत कम हुन सक्छ। भारतसँगको रेलवे सम्झौताको म्याद पनि 5 वर्षका लागि थप भएको छ। नेपालले विराटनगर, वीरगञ्जबाट भारतको कोलकाता र हल्दियासम्म नेपाली रेल सञ्चालन गर्ने सम्बन्धमा सैद्धान्तिक सहमति भएको उहाँले बताउनुभयो।
नयाँ सन्धि भइसकेपछि यसको फाइदाहरू भनेको चाहिँ नेपालले भारतले जुन अहिले निर्माण गरिरहेछ त्यो निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात तथा निर्यात गर्न सक्ने त्यो एउटा सुविधा प्राप्त हुन्छ। नेपाली ध्वजावाहक पानी जहाज भारतीय आन्तरिक जलमार्गमा सञ्चालन हुन सक्छ र आन्तरिक जलमार्गमा रहेका तीनवटा टर्मिनलहरू साहिबगञ्ज, कालुघाट र वाराणसी टर्मिनलहरूबाट नेपालले व्यापारिक वस्तु ओसार पसार गर्न सक्ने अवस्था हामीलाई भएको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालको व्यापार घाटामा पनि कमी आएको छ। आन्तरिक उत्पादन बढाएर वितरण प्रणालीमा सुधार हुँदा उपभोग नगर्दा पनि हुने वा जनस्वास्थ्यमा हानि पुर्याउने वस्तुहरूको आयातमा कडाइ गरिएपछि व्यापार घाटा कम भएको उहाँले बताउनुभयो। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 5 महिनामा 6% भन्दा बढीले व्यापार घाटा कम भएको छ।